टिका सिका लाउनु छैन भनेर।
हे भगवान, यी ताराहरू भेट भए जस्तै म पनि मेरो बुवा, आमा, दाइसँग भेट्न पाए कति खुसी हुन्थ्यो होला। तर म त यहाँ घाम र जुन जस्तै भएकी छु, कहिले पनि आफ्नो माइतीसँग भेट्न नपाउने। कस्तो अभागी छोरी जन्मायौ आमा। ए, साँझ पो परिसकेछ, अब गएर सुत्छु। मनमा धेरै कुराहरू खेलाएर नि के गर्नु। ओहो, उज्यालो भइसकेछ। आज कति सुतेछु म। खाना बनाउनु पर्ने।
ए माया दिदी, के गर्दै हो हजुर त?
ए, बारीमा झारपात उखालिरहेको, सागमा झार आएछ।
ए हो र, के सधैँभरि काम मात्रै गरिरहने हो र? तिज लागे छैन हजुरलाई? तिजको बेलामा त यसो तिज जस्तो पनि गर्नु पर्यो नि।
किन नलाग्नु, तिज भनेको त हामी महिलाहरूको हो। तिज जस्तो चाडबाड पनि लाग्दैन त नि। अब पहिलाको जस्तो उमेर भइदिए भए त यति बेला कहाँ पुगिसकिन्थ्यो। अब बुढेसकाल लाग्यो, कहाँ जानु र? त्यही पनि तपाईँलाई यस्तो झिलिमिली देख्दा त मलाई आफैलाई नाचौँ नाचौँ जस्तै लाग्यो भने।
ए हो र माया दिदी, बुढेसकालले छोए पनि यसपालिको तिजमा त छम छम नाच्ने हो म पनि, किनकि तिज भनेको त महान चाड हो नि, त्यसैले नाच्ने हो मजाले घुमी घुमी नाचौँ तपाईँ पनि।
ओहो, हाम्रो यो दुर्गा बहिनीको रमाइलो गर्ने बानी पनि कहिल्यै नजानी भयो। अब नाच्न आउँछ भनेर यहाँ बारीमै बसेर कहाँ नाच्नु त? अब माथि चौतारामा जाने होला नि, त्यहाँ गएर पो नाच गान होला, मादल सादल बजा होला, अनि पो नाच्न नि मजा आउँछ। यहाँ एक्लै नाचेर कसले हेर्ने कसले देख्ने हो क्या?
त्यो त हो नि माया दिदी, मलाई पनि यो तिज लागेदेखि त भुइँमा खुट्टै छैन भनेको भुसुक्कै बिर्सेछु म त। बाटोतिर जता पाएँ त्यतै पो नाचेछु। ल चौतारीमा गएर रमाइलो गरेर नाचौँला गाउँला, मादल पनि बजाउँला, हुन्न र माया दिदी?
ल हुन्छ, भइहाल्छ नि, त्यसै गरौँला नि।
हुन्छ नि माया दिदी, लौ त म अहिले गएँ है। ए साँच्ची त हजुरको बुहारीलाई चाहिँ माइत पठाउनु भयो त?
छैन छैन, गएको छैन। मेरी बुहारी माइत नगएको त 4-5 वर्ष भइसक्यो। त्यही भएर टन्न कोसेली पात बनाएर पठाउँला भनेर छोरो यसो बजारतिर गएको छ किनमेल गर्नलाई।
ए हो र माया दिदी, तपाईँको त बुहारीलाई राम्रोसँग कोसेली पात गरेर पो पठाउने। मेरो बुहारीलाई त घरमा जे जे छ त्यही त्यही गरेर पठाइदिएँ।
ए हो र, ठिकै छ नि त। बुहारीलाई त जति सकेको छिट्टै पठाउनु पर्छ क्या माइत।
हो नि, हुन त माया दिदी, अब म पनि गाउँतिर साथी सङ्गीलाई यसो चौतारीमा तिजमा नाच्न गाउनको लागि बोलाउनलाई जान लागेको के माया दिदी, रमाइलो गर्नुपर्छ। त्यही भएर त हजुरलाई नि हिँड्नुहोस् जाउँ रमाइलो गरौँ भनेको के त। आगोमा आगोमा त के हो के हो नि माया दिदी। ल गएँ है त म।
ल ल ल, त्यहाँ रमाइलो गर्दै गर्नु, म पछि पछि आउँला।
हुन्छ हुन्छ।
बुढी के भयो, किन निराश भएर बसेकी?
निराश नभएर के गर्नु त बुढा? छोरी आउलिन् भन्ने कति आश गरेर बसेको थिएँ। पर्सि दिनको तिज हो, तर छोरी आउने केही अत्तो पत्तो छैन। मलाई त जहाँसम्म लाग्छ बुढा, यसपालिको तिजमा पनि छोरी आउलिन् जस्तो लाग्दैन मलाई।
त्यही त नि बुढी, आउनु भए आज आइसक्थेँ, भोलि तिज छ, खै आउने जस्तो मलाई लागेको छैन। मलाई जहाँसम्म लाग्छ मेरो छोरी त्यो घरमा बिहे गरेर गएदेखि खुसी छैन।
हो नि बुढा, हामीले छोरीलाई बिहे गरेर त्यो घरमा पठाएदेखि ठुलो गल्ती गरे जस्तो लागिरहेछ। मैले सपना पनि एकदमै नराम्रो नराम्रो देखिरहेको छु। कतै छोरीलाई अप्ठ्यारो पो भएको छ कि, केही हामीले सोचे भन्दा पनि फरक भइदियो कि, केही अत्तो पत्तो छैन। हामीले त छोरीलाई सुख शान्ति होला भनेर अलि बढी उमेर भएको ज्वाइँसँग बिहे गरेर पठाइदियौँ। कतै ज्वाइँले छोरीलाई यातना त दिनुभएको छैन। होइन भने त ज्वाइँले हाम्रो छोरीलाई साँच्चीकै माया गर्थ्यो भने त बेला बेलामा फोन गर्थ्यो होला, यहाँ पनि भेट्न आउँथ्यो होला हामीलाई पनि। केही वास्तै गर्नुहुन्न उहाँले पनि।
खै बुढी, हाम्रो छोरीले दुःख पाएको छ कि सुख पाएको छ के थाहा, हामीले भेट्न गएको छैन, ऊ पनि भेट्न आएको छैन। तर बुढी तँ चिन्ता नलिन, जेठा आएपछि म बहिनी लिन पठाउँला नि।
खै बुढा, छोरीको घर घरतिर भएको भए किन छोरालाई पठाउनु पर्थ्यो लिनलाई? ऊ आफै पनि त आउन सक्थ्यो नि। यसरी हामीलाई हरेक चाडपर्वमा निराश त पार्दैन थियो होला नि। हेर्नुहोस् न बुढा, सबैको चेलीबेटीहरू धमाधम माइती आउँदाखेरि यसो बाटोतिर हेर्दाखेरि हाम्रो छोरी आयो कि भनेर एकदम खुसीले मन झसङ्ग हुन्छ, तर आउँदिनन्।
ल ल चिन्ता नगर, छोरो लिन पठाएपछि कसरी नआउने त, हिँड भित्र।
होइन दिया, तेरो अरू कुनै काम छैन? दिउँसभरि मोबाइल चलायो बस्यो। तैँले यसरी बिहान उठेदेखि बेलुका नसुतेसम्म मोबाइल चलाएको देख्दा मलाई लाग्छ तेरो कोहीसँग चक्कर चलेको छ।
राम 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 बुढा, यो तपाईँले के भन्नुभएको? मोबाइल चलायो भन्दैमा कोहीसँग चक्कर चलेको हुन्छ र? त्यही पनि अब त म अल्लारी केटी होइन नि, कसैको श्रीमती अनि कसैको बुहारी भइसकेकी छु। र हामीले बिहे गरेको पनि 4-4 वर्ष भइसक्यो, अझ पनि हजुरलाई म प्रति अलिकति पनि विश्वास छैन, खालि शङ्का गर्नुहुन्छ।
तेरो बानी बिहे गर्ने बेलाको र अहिलेको आकाश पतालको फरक भइसकेको छ। यदि तँ बिहे गर्दा जस्तै बानी थियो भने तँलाई म कुनै पनि हालतमा शङ्का गर्ने थिइनँ। त आफै भन् त, तेरो कुनै काम छैन भने, तेरो कोही छैन भने 24 घन्टा मोबाइल चाहिँ किन चलाउँछेस्? अझै कुरा गर्दो रहेछ, कसैको बुहारी हुँ कसैको श्रीमती हुँ भनेर। यदि कुरा याद राख, सच्चा र इमान्दार बुहारी हुनको निम्ति त्यही खालको व्यवहार हुनुपर्छ।
बुढा, म यो घरमा बिहे गरेर आएदेखिको एउटा सच्चा र इमान्दार बुहारी भएर बसेकी छु, र पनि तपाईँहरूले मलाई सधैँ दुःख कष्ट यातना दिइरहनु भएको छ, र पनि म सहेर बसेकी छु। भयो, यो कुरा छोडिदेऊ। पर्सि तिजमा म माइत जाने सोचेकी छु, जान्छु नि है।
ए, तैँले पर्सि माइत जाने सपना बोकेर बसेकी रहेछस् होइन? त परार गइनस्, पोहोर गइनस् र यो वर्ष पनि जान्नस्। र तैँले दसैँ भने पनि तिज भने पनि यही घरमा मनाउनुपर्छ र यो वर्ष पनि जान पाउँदिनस्।
किन जान पाउँदिनँ म माइत? म कोही नभएको टुरी हो र?
अझै मुख पुरै राख्दो रहेछ। एउटा श्रीमती भइसकेपछि यसरी श्रीमानसँग जुरुक्क उठेर बोलेको मलाई मन पर्दैन। र कुरा बाँकी रह्यो पर्सि तिजमा माइत जाने। एउटा कुरा कान खोलेर सुनिराख, अब न तेरो माइती हुन्छ न कसैको चेली हुन्छ। अब यो माइत जाने कुरा तेरो दिमागबाट हटाइदे।
बुबा, आमा, यसपालि बहिनीलाई लिन म आफै जाम कि क्या हो?
हो नि छोरा, तैँले मेरो मनकै कुरा भनिस्। तँलाई मैले बहिनी लिन पठाउँछु भनेर सोच्दाखेरि त आफै जानुपर्छ, राम्रो गरिछस्।
हो नि बाबु, एकचोटि जसरी भए नि बहिनीलाई लिएर आऊ। बाबु, यसपालि त तिमीले बहिनीलाई जसरी पनि लिएर आउनुपर्छ। कालको जेठो कान्छो को हुन्छ र? म पनि रोगी छु, के हुन्छ कति बेला के हुन्छ थाहा छैन। एकचोटि म छोरीको मुख हेर्न पाएँ जे हुन्थ्यो हुन्थ्यो।
आमा, किन यस्तो भन्नुहुन्छ? खालि टेन्सन गरिराख्नुहुन्छ, तपाईँलाई केही पनि हुँदैन आमा। रह्यो बहिनीको कुरा, जसरी भए पनि म यसपालिको तिजमा बहिनीलाई लिएर आउँछु आमा।
छोरा, तैँले चिन्ता नगर भनेर कहाँ हुन्छ र? चिन्ता त लागिहाल्छ नि, आमा हो, माया लाग्छ, याद आउँछ। बरु सुन्न छोरा, ज्वाइँले छोरीलाई हेला गरेर रहेछन् भने त्यहाँ झैझगडा नगर्नु नि, फेरि आफ्नो बहिनी लिएर आउनु।
हो छोरा, तेरो आमाले ठिकै भन्दैछ। माइती बहिनी घर गएर झगडा गऱ्यो भने भोलि उसलाई नि अप्ठ्यारो पर्न सक्छ।
हुन्छ नि बा आमा, सकेसम्म म झगडा नगर्ने कोसिस गर्छु नि। बरु बहिनीलाई पठाइदिने कोसिस के छ, भित्रतिर के कस्तो छ सघाइदिनुहोस् न।
जानु न भित्र, भित्र हेर।
होइन ए नकचरी, चुलामा के को झोग्राएर निदाएर बसेको हँ? हुन त के ननिदा होस्, रातभरि अर्कासित मोबाइलमा फोन गरेर बसिरहने होला, अनि निन्द्रा त लागिहाल्छ नि। अनि खाना पाक्यो कि पाकेन?
होइन आमा, खाना त अघि नै पाकिसक्यो। तपाईँहरू आउनुहुन्छ भनेर कुर्दै थिएँ, यत्तिकै निदाउन पुगेछु।
ल ल भइगयो, तँ चोथालेसित कहिले मुखमुखी लागेर सकिन्छ र? मलाई भोक लागेको छ, छिटो खाना पस्की।
हुन्छ आमा। आमा, यी लिनुहोस् खाना।
छि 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 छि, तैँले बनाएको खाना त कुकुरलाई दिए पनि खान्न होला। के खाना बनाएको यस्तो? ल तैँ खा, तैँले पकाएको खाना त आफै खा। अबदेखि उता तँलाई यो खाना गतिलोसित पकाइनस् भने तेरो हात यो खुकुरीले च्याट्टै काटेर फालिदिन्छु, बुझिस्?
खाना राम्रो बनाए पनि मैलाई दोष, नराम्रो बनाए पनि मैलाई दोष। टन्न सामान ल्याएर राखिदिएको, राम्रो बनाउनु त, मिठो बनाउनु। घरमा जे छ त्यही त बनाएको हो नि मैले। आमा पनि यस्तै मलाई गाली गर्नुहुन्छ। म पनि कति कमजोर भइसकेछु। माइत नगएको पनि 4 वर्ष भइसक्यो। यसपालि पनि छोरी माइत आउँदिन कि भनेर आमाले कति चिन्ता गर्दै हुनुहुन्छ होला। अब माइत जाउँ भने पनि श्रीमानले सासूले माइत जान नि दिनुहुन्न। माइतमा फोन गर्दा पनि फोन लाग्दैन।
खै म त के गरौँ के गरौँ, सायद यसपालिको तिज पनि मेरो रोएरै जाने भयो।
ल त बाबु, पानी परिरहेको छ, बाटो चिप्लो होला, राम्रोसँग जानु है।
छोरा, मामाले छाता राखेर ठुलो पानी पर्यो भने यसो ओढ्नु है।
ल त बा आमा, म लागेको।
ल राम्रोसित जा बाबु, राम्रोसित जा।
ल राम्रोसँग जानु है, छिटो फर्किनु।
हस्।
बुढा,
के भयो?
बुढा हेर्नुहोस् न, म हरेक वर्ष मेरो बुढाको आयु लामो होस् भनेर तिजमा व्रत बस्दै आइरहेकी छु र आज पनि म व्रत बसेको छु। आउनुहोस्, म टीका लगाइदिन्छु।
लाउँदिनँ म तेरो हातको टिका सिका। र त जस्तो अलक्षिणाले मेरो आयु लामो होस् भनेर मेरो आयु लामो हुने पनि होइन, र तैँले यो कामना गर्न पनि पर्दैन।
बुढा, तपाईँ यो के भन्दै हुनुहुन्छ? मैले हजुरको आयु लामो होस् भनेर हिजोदेखि केही नखाइकन व्रत बसेकी छु र अहिलेसम्म पानी पनि मुखमा हालेकी छैन। अघि पछि तपाईँले मलाई जस्तो नराम्रो व्यवहार गरे पनि आज तिजको दिन त यस्तो व्यवहार नगरिदिनुहोस् न।
तैँले जस्तो व्यवहार गरे पनि मलाई कुनै चासो छैन। भन्छन् नि, जस्तो देउता उस्तै पूजा। तेरो बानी जस्तो छ मैले त्यस्तै व्यवहार गर्छु। तैँले जति राम्रो व्यवहार गरे पनि मैले गर्ने व्यवहार चाहिँ यही हो। अनि मलाई यो तिज चिज केही मतलब छैन।
हजुरलाई मतलब नभए पनि मलाई त मतलब छ नि। फेरि हामी तिजमा व्रत भोक भोकै यत्तिकै रहरले बसेका हुँदैनौँ नि। हरेक नारीको चाहना हुन्छ कि आफ्नो श्रीमानको आयु लामो होस् भनेर, र त्यसैले म पनि व्रत बसेकी छु। अब धेरै नरिसाइकन आउनुहोस् त टीका लगाउनु। टीका लगाउनु।
मैले कतिचोटि भनिसकेँ तेरो हातको टिका सिका लाउनु छैन भनेर। त खाइ नै खा, नखाइ नखा, मरे नि मर, मलाई केही मतलब छैन, बुझिस्? खुब तिजमा हजुरको लागि भोकभोकै व्रत बसेको छु भनेर मलाई फुर्काउन आउँदो रहेछ।
ए, आमाको पो फोन आएछ। हेलो आमा, दर्शन।
दर्शन छोरी सन्चै छौ?
एकदम सन्चै छु आमा। अनि हजुरलाई कस्तो छ नि?
मलाई पनि ठिकै छ। अनि ज्वाइँ साहब कता हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
अँ आमा, यता त सबै सन्चै हुनुहुन्छ। अनि त्यतातिर तिज कस्तो भइरहेछ त?
यता त अब आउनुलाई तिज आइरहेछ छोरी, अब तिमी नआएको 4-5 वर्ष भइसक्यो।
खै आमा, मलाई नि आउने रहर त निकै छ, तर घरबाट आउन दिने हो कि होइन थाहा छैन। त्यही पनि म एकचोटि घरमा सल्लाह गरेर हजुरलाई भन्छु नि है।
छोरी घर सल्लाह नगर्ने होइन, गर्नुपर्छ, तर यसपालि चाहिँ जसरी भए पनि तिमी माइत आउनुपर्छ है।
हुन्छ हुन्छ आमा, यसपालि तिजमा म जसरी नै माइत आउँछु।
हुन्छ हुन्छ छोरी, हामीले तेरो बाबा तेरो दादा सबैले कति रमाइलोसँग यहाँ तिज मनाउने कोसिस गरिरहेछौँ, तयारी गरिरहेछौँ, रमाइलो गरेका छौँ। त्यो भिडियो पठाइदिन्छु है त।
ए हुन्छ हुन्छ आमा, पठाइदिनुहोस् न, म हेरिहाल्छु नि।
ल छोरी हेर त, त्यहाँ भिडियो आइसक्यो होला।
ल ल हुन्छ आमा, म हेरिहालेँ।
हेलो छोरी, किन नबोलेको? हेलो, ला छोरीले त फोन पो काटिन् त।
ए आज पनि तँ यहाँ बसेर बोइले आँसु झारा झैँ गरेर रोएर बसेकी छस्? तँलाई काहीँ नभएकी नकचरी। ओहो, यसले त हाम्रो नाखै काट्ने भई। भोलिको तिज छ, यो बाटोमा दोरी लत्ती मान्छे हिँड्छ, कसैले देख्यो भने हाम्रो त इज्जतै फाल्ने भई।
आमा, मैले यो घरको अनि हजुरहरूको इज्जत कहिले पनि फालेकी छैन। अनि हजुरहरूलाई त्यस्तो समाजको डर लाग्छ भने बुहारीलाई पनि इज्जत गर्न सिक्नुहोस् न।
ए अब मैले तेरो इज्जत गर्न पर्ने भयो? तँ कुन चाहिँको गतिलो छस् र मैले तेरो इज्जत गर्नलाई? त्यही पनि इज्जत गर्ने तैँले हो, मैले होइन, बुझिस्?
आमा, मैले तपाईँहरूको इज्जत कहिले पो गरेको छैन र। तपाईँहरूकै इज्जतको लागि तपाईँहरूकै वचन काट्न नसकेर 4-4 वर्ष भयो म माइत पनि नगएकी। योभन्दा बढी इज्जत कति चाहियो?
राखिस् तैँले हाम्रो इज्जत। यदि तँ गतिले थिइस् भने मेरो छोराले किन शङ्का गर्थ्यो र?
आमा, हजुरको छोराले मलाई शङ्का गर्नुभयो भन्दैमा हजुरले पनि किन मलाई गलत सोच्नुहुन्छ?
ल ल भयो, धेरै भाषण छाँटिराख्न पर्दैन मलाई। भोलि मेरी छोरी माइत आउँदैछ, यो घर सबै चिरिच्याट्ट बनाएर राख्ने कुरा बुझिस् नि?
ओहो, यो गाउँमा त नयाँ देख्छौ त।
हजुर, म नयाँ नै हो यो गाउँको। म यसो बहिनी लिन आएको थिएँ। यो दियाको घर चाहिँ कता पर्छ होला?
ए भनेपछि तपाईँ दियाको दाइ हो?
हजुर हो, म दियाकै दाइ हो। बरु दियाको घर कता पर्छ यसो सिकाइदिनुहुन्छ कि?
तपाईँ सही बाटो आउनु भएको रहेछ। तपाईँको बहिनी घर ऊ त्यो पारी हो। बिचरा बहिनी लिन चाहिँ आउनु भएको रहेछ, तर बहिनी लिने चाहिँ आश नगर्नु।
किन र दाइ, तपाईँ यस्तो कुरा के भन्दै हुनुहुन्छ?
सबै कुरा मसँग गर्नुभन्दा घरमा गएर थाहा भइहाल्छ नि। जानु न, ऊ त्यो पारी हो घर।
ए ल ल, त्यसो भए म जान्छु नि त।
बिचरा बहिनी तिजमा घरमा लान्छु भनेर कति आश बोकेर आउनु भयो होला, तर यो लाटो दाइले के थाहा उसको घरमा कति दुःख भएको छ भनेर। उनीहरू त सबै चेलीबेटीको कर्म कहाँ राम्रो हुन्छ र बिचरा।
आमा, अघि बहिनीले फोन गरेकी थिए, यसपालि ज्वाइँको पल्टनमा छुट्टी मिलेन अरे। पोहोर पोहोरको ज्वाइँको छुट्टी मिल्थ्यो, ज्वाइँ आफैले ल्याएर छोडिदिनु हुन्थ्यो। यसपालि बहिनी लिन म आफै जानुपर्छ कि क्या हो?
छोरा, तँ किन जानु पर्यो त बहिनी लिनलाई? बहिनीको गाडी छ, बाइक छ, एउटा ड्राइभर खोजेर आए त भइहाल्छ नि।
आमा पनि त्यस्तो भनेर कहाँ हुन्छ? अहिलेको जमानामा गाडी घोडा त सबैको हुन्छ, त्यहाँमाथि तिजमा चेलीबेटी लिन जाने भनेकै दाजुभाइ त हो नि। अब हेर्नुहोस् न, ऊ भने कि हाम्रो घरको एक्लै चेलीबेटी हो, ऊ नै आइन भने हाम्रो तिज कसरी रमाइलो हुन्छ? त्यसैले म त बहिनी लिन जान्छु।
ठिकै छ नि त छोरा, जान त लिन बहिनीलाई। फेरि तेरी बहिनी यो घरको एक्ली चेलीबेटी, ऊ आएन भने त तिज आएको गएको अत्तो पत्तै हुँदैन।
न त्यही भएर नि त आमा मैले पनि बहिनी लिन जान्छु भनेको नि। म बरु बहिनी लिन जान्छु, कोसेली पात के के लाने हो ठिक पारिदिँदै गर्नुहोस्।
आमा चिया। आमा सुन्नुहोस् न, हुन त म हजुरहरू बोलिरहनु भएको बेला बोल्न त नहुने हो। हेर्नुहोस् न, म माइत नगएको पनि 4-4 वर्ष भइसक्यो, यो त हजुरहरूलाई थाहा छँदैछ। यसपालि त मलाई माइत जान दिनुहोस् न है।
होइन, तँलाई माइत किन जान पर्यो? हँ, यहाँ लाउन भिज्न बाँकी छैन र? हुन त यसले आफ्नो बुढीलाई यसपालि त तिजमा माइत जा भनेर फुरुक्क बनाएको होला नि, त्यही भएर जान्छु जान्छु भने कि यसले।
आमा तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ, मैले यसलाई कहिले भने माइत जा भनेर? यो आफै माइत जान फुरफुर गरिरहेको छ, हजुर पनि यसको कुरा सुनेर मलाई गाली गर्नुहुन्छ। अनि त तँलाई मैले माइत जा भनेर कहिले भनेको छु? यहाँ आमाको अगाडि सबै कुरा भन्।
होइन होइन, मलाई कसैले पनि माइत जा भन्नुभएको छैन। मैले हजुरहरूको कुरा भित्रबाट सबै सुनिसकेँ। हजुरहरूको छोरी तिज मान्न माइत आउनुहुने, अनि म चाहिँ माइत जान नहुने हो र आमा?
ल ल भयो, छोड्दे सबै यो कुरा। यदि त माइत नै जाने हो भने मेरी छोरी भरे बेलुका घर आइपुग्छ, अनि बल्ल तँ जालिस्।
आमा, यो के भन्नुभएको तपाईँले? टाढाको बाटो छ, माइती जान नै एक दिन लाग्छ, अनि नानीको बाटो कुर्दा त रात पर्दैन र? राति राति म कसरी जाने माइती?
ए आमा जान दिनुहोस् यसलाई, माइत माइत भनेर हाम्रो दिमागै खाइसके। फेरि यसलाई लिन आउनलाई यसको दाजुभाइ पनि हुनु पर्यो नि, यसका दाजुभाइ सब मरिसके, यसलाई लिन को आउनु?
ओह, तेरो श्रीमतीलाई त राम्रो कुरा भन्नै हुन्न, जे भने पनि रोइहाल्छ।
भो आमा छोडिदिनुहोस्, यो यस्तै छ। बरु भित्र जानुहोस् तपाईँ, बहिनीको लागि के के लानुपर्ने हो कोसेली पात तयार गरिदिनुहोस्।
बुढा, बुढा सुन्नुहोस् न, अघि हजुरले मलाई यत्तिकै अनावश्यक कुरामा गाली गर्नुभयो। तिजमा सबैले नयाँ लुगा गरगहनाहरू लगाउने गर्छन्, मलाई पनि माइत जान नदिए पनि नयाँ लुगा गरगहना किनिदिनुहोस् न है।
ए तँलाई गरगहना चाहियो भनेपछि होइन? अरूले घोडा चढ्यो भनेर आफै धुरी चढ्न मिल्छ? अरूले जे जे गरे जे जे लगाए भनेर तँलाई पनि त्यही त्यही चाहिने। हेर म गरगहना किनिदिन सक्दिनँ, यदि तँलाई गरगहनै लगाउन मन छ भने जसले किनिदिन सक्छ उहीसँग जा।
बुढा, यो तपाईँले के भन्नुभएको? यदि मैले चाहन्थेँ भने म गरगहनाले नै पुरिन सक्थेँ, तर एउटा असल सच्चा श्रीमती भएर बसेकी छु म। त्यसैले मैले मेरो श्रीमानको इज्जत नजाओस् भनेर गरगहना मात्रै मागेकी हो।
ए तँलाई गरगहना चाहियो? ल ल तँलाई गरगहना, खालि गरगहना खालि गरगहना।
ढोका त खुल्लै रहेछ। ओ बहिनी, ओ बहिनी,
दाइ, तपाईँ?
बहिनी किन रोएको, के भयो? मलाई थाहा छ तेरो र मेरो भेट नभएको पनि 4 वर्ष जति भयो, सायद त्यसैले होला रोएको, होइन बहिनी? बहिनी के भयो, रुन पो थालिस् त? कि दाइलाई भित्रै नलगेर यहीँबाटै फर्काउने विचार गरिस्?
होइन होइन दाइ, पक्कै पनि हजुर मलाई लिन आउनुभएको होला, तर यसपालि पनि म माइत जान पाउँदिनँ।
बहिनी तैँले यो के कुरा गरेको?
वर्ष दिनमा एकचोटि आउने तिज हो, म तँलाई लिन आएको, जसरी पनि जानुपर्छ बहिनी। बहिनी, यो के भएको तेरो निधारमा चोट पो लागिरहेछ त?
ए केही पनि होइन दाइ, यो अघि म माथि त्यहाँ बिस्कुन सुकाउन गएको थिएँ, त्यही बेला भर्याङमा ठोकिएको होला।
बहिनी, ठोकेको र नठोकेको म चिन्दिनँ, तैँले मलाई झुटो बोल्नु पर्दैन बहिनी। जहाँसम्म लाग्छ मलाई यो ज्वाइँले नै कुट्नु भएको। यदि ज्वाइँ राम्रो हुनुहुन्थ्यो भने वर्ष दिनको एकचोटि आउने तिजमा तँलाई माइत पठाउनुहुन्थ्यो बहिनी।
ए होइन नि दाइ, कहाँ हजुरको ज्वाइँले पिट्नु नि? हजुरको ज्वाइँले मलाई कति धेरै माया गर्नुहुन्छ। यो त मेरो आफ्नै ढङ्ग नभएर ठोकेको हो के।
ए बाबु पो आउनु भएको रहेछ, पक्कै पनि तिज आयो भनेर बहिनी लिन आउनुभएको होला होइन?
मलाई बाबु साबु भन्नु पर्दैन कसैले, हो म बहिनी लिन आएको।
लिएर जानुस्, लिएर जानुस्, लय हुन्छ, तर एउटा कुरा याद राख्नुहोस्, लएपछि सधैँको लागि लैजानुस्।
ज्वाइँ साहब, तपाईँहरू जस्तो इज्जत नभएको मान्छे होइन म, किनकि एकचोटि बिहे गरेर देशको चेलीलाई माइतीमा फर्काएर लग्ने हाम्रो चलन छैन। ज्वाइँ साहब।
ठिक छ, चलन छैन भने तपाईँहरूबाटै सुरु गर्नुहोस्। आखिर यस्तो चलन ल्याउने तपाईँहरू जस्तैले त हो।
भयो छोरा, छोड्दे, यस्ता दुई कौडीको मान्छेसित मुखमुखी लाग्न हुँदैन। अनि त हिजोसम्म त माइत जान्छु भनेर फुर फुर परेकी थिइस् त, आज किन चुप्प लागेर बसेको? आछ नि त दाइ लिनलाई, जान। भयो छोरा, छोड्दे यसलाई, पठाइदे माइत। यो माइत गयो भने चोरले कुम्लो लग्यो, हामीलाई हलुङ्ग भए जस्तै हुन्छ।
आमा, म तपाईँलाई बिन्ती गर्छु, अरू बेला मलाई जस्तो सुकै व्यवहार गर्नुभयो भने मैले सहेर बसेँ। आज मेरो दाइ आउनुभएको बेलामा यस्तो व्यवहार नगरिदिनुहोस् न।
छोडिदे बहिनी, यस्ता राक्षसहरूसँग हात जोड राख्नु पर्दैन। यसपालि त जसरी पनि माइत जानुपर्छ। हिँड बहिनी, म तँलाई माइत लिएर जान्छु।